यहाँ सबैलाई नमस्कार। अब एकछिन हामी तपाईँहरू माझ रहनेछु। आज यो जनताको पार्क, पिपुल्स पार्क, हामीले पनिसराढाप पनि भनेर चिन्ने गरेका छौँ। यो चाहिँ पहिचानको लागि सजिलो कुरो हो। हामीलाई जुन नामबाट यसको व्याख्या गर्नको लागि सजिलो हुन्छ, हामीले त्यही नाममा यसको प्रचार गर्नेछौँ। यो राप्ती नगरपालिकाको एकमात्रै पार्कको रूपमा विकास गरिएको यो पार्क हो। यो पार्कमा आदरणीय हाम्रो आमाले एक सिइंगे गैडा यो संसारबाट लोप हुँदैछ, यो गैँडालाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले एक सिइंगे गैँडाको एउटा मूर्ति प्रतिमा यहाँ स्थापना गर्नुभएको छ। यस कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा पाउनुभएका सबै आदरणीय जनप्रतिनिधि मित्रहरू, पत्रकार साथीहरू, सामाजिक व्यक्तित्वहरू, आज यो पार्कमा एक सिइंगे गैडा स्थापना गर्ने कार्यमा सहभागी हुनुभएका आदरणीय सबै व्यक्तित्वहरू, यहाँ सबैलाई सिङ्गो राप्ती नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूको दिन, तपाईँहरूको समय सबै शुभ रहोस्, मङ्गल रहोस्, शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आज हामी यति महत्त्वपूर्ण दिनमा तपाईँहरूसँग भलाकुसारी सहितको भेट गर्ने मौका पनि मिलाइदिएकोमा आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अझै अर्को खुसीको कुरो त लामो समय पश्चात वडा अध्यक्षज्यू र म सँगै एउटै कार्यक्रममा सहभागी हुन पाएकोमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। हामी जनताको प्रतिनिधि, हामीले जनताको काम गर्छौँ, तर पनि हामीले चाहेर पनि हामी यसरी सँगै हुन पाइरहेको थिएन। मनमा कता कता चाहिँ खड्किरहेको थियो। आज हामीलाई तपाईँहरूले एकै ठाउँमा राखेर कार्यक्रम यो गराइदिनु भएकोमा पनि म पुनः धन्यवाद दिन चाहन्छु। र यो पार्क भनेको यो संरक्षण गर्ने जुन चाहिँ प्रकृतिसँग जोडिएको कुराहरू हो। हामी सबैलाई भन्छौँ, अघि हामीले भन्यौँ पिपुल्स पार्क, पनिसराढाप, जो जनताको पार्क, यो जे भने पनि यो समुदायको, यो ठाउँको, यसलाई चाहिँ हामीले ऐतिहासिक रूपमा स्थापना गर्नुपर्छ। स्थापना पश्चात यसको संरक्षण गर्नुपर्छ र संरक्षण भइसके पछाडि दैनिक रूपमा हामीसँग जोडिरहेका हुन्छन्। त्यो नै यो पार्कको महत्त्व हो। अझै हामीलाई यो पार्कको महत्त्वको विषयमा हामीले सब व्याख्या गर्न नसकौँला, यसको भिन्दै पार्टीहरू छन् जुन सब व्याख्या गर्ने, सविस्तार गर्ने, तर पनि समग्रमा आज यो पिपुल्स पार्क राप्ती नगरपालिकाको एक मात्रै पार्क हो। यो पार्क लामो समयदेखि यसको निर्माण कार्य यहाँ सुरु भइरहेको छ। अग्रज साथीले पनि भन्नु भइसकेको छ, लामो समय समयले निर्माणको चरण लिइसक्यो। अझै पनि हामीहरूले यसलाई सदुपयोग गर्न पाएको छैनौँ, हामीले प्रयोग गर्न पाएको छैनौँ। अझै पनि धेरै कुराहरू गर्न बाँकी छन्। वडा सरकारले गरेको छ, स्थानीय सरकारले गरेको छ, प्रदेश सरकारले, केन्द्रीय सरकारले, सबैको ध्यान यहाँ पुगेको छ। यति मात्रै होइन कि आजबाट त यहाँ के प्रमाणित भयो भने यो तपाईँहरूको कार्यक्रम आइसके पछाडि यो गेट निर्माण जुन गराइदिनु भएको, एक सिइंगे गैँडाको जुन प्रतिमा स्थापना गराइदिनु भएको, अन्य कामहरू स्थानीय सरकारलाई पनि सहयोगीकरण होस् भन्ने हिसाबले सामाजिक व्यक्तित्वहरूले गरिदिनु भएको छ। यो मानेमा म सिङ्गो यो समुदायको तर्फबाट, राप्ती नगरपालिकाको तर्फबाट सबै सहयोगी म व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको यो सम्मान, तपाईँहरूको यो लगानी राप्ती नगरपालिकाले, हाम्रो यो समाजले, हामी सबै जनताहरूले हाम्रो युग युगसम्म सम्झिरहनेछ। तपाईँहरूको सम्मान हामीले गरिरहनेछौँ। यो स्थापनाले हामीलाई के सिकाउँछ भने सरकार भनेको जनता हो, तर हाम्रो नेताहरू चाहिँ फरक छन्। हामी मन्त्री भइसकेपछि हामी मन्त्री मात्रै हौँ, जनताहरूले मन्त्रीको अनुभूति गर्न पाउँदैनन् भन्ने खाले जुन गलत प्रवृत्ति छ, यसले हाम्रो समुदायलाई विखण्डन ल्याएको छ, यसले खण्ड खण्ड पारेको छ। तर के हो भने सरकार भनेको जनता हो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले बनाएका सरकारलाई जनताको सरकार भन्नुपर्छ। जनताको करबाट हामीले विकास निर्माणमा जति पनि कामहरू गर्छौँ, सेवा र सुविधा प्रयोग गर्छौँ, त्यो सबै जनता हो। त्यस कारणले गर्दाखेरि जनता जनार्दन हो। जनताको भावना सम्हाल्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ र जनताबाट उठेको करबाट हामीले विकास निर्माणको कुराहरू गर्ने भइसके पछाडि, बजेट बन्ने भइसके पछाडि जनताहरूलाई शिरमा राखेर जनताहरूको आवाजलाई हामीले शिरोपर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर म यहाँ त्यो देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि यो बिगारेको जुन गलत यो अहिले मात्रै होइन, जतिपटक यो देशको निर्वाचन भयो त्यो निर्वाचनको बेला हामी त अलि मसिनै थियौँ, गणेश मानले भन्नुहुन्थ्यो अरे।
दिनुभन्दा पनि हामी जनताहरू नै भेटाउँ भनेर भनी उहाँले भन्नुभएको थियो भन्ने कुराहरू चाहिँ हामीले सुन्थ्यौँ। अहिले पहिला सुनेको अहिले महसुस गर्दाखेरि साँच्चीकै हो कि भन्ने पनि लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले नेताहरूलाई सम्मान त गर्नैपर्छ, तर जनतालाई सम्मान गर्ने नेताहरूलाई हामीले पनि सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सम्बन्ध भनेको दोहोरो हुनुपर्छ भन्ने कुरामा मैले जोड गर्न चाहन्छु। यहाँ कसैको नजर केही कम परेको होला, कसैको नजर पर्दै नपरेको होला, अझै यहाँ धेरै काम गर्न बाँकी रहेको होला। साथीहरूले भन्नुभयो त्यही धेरै काम बाँकी रहेको कारणले गर्दाखेरि त्यो धेरै काम अब राप्ती नगरपालिकाले गर्छ। त्यही भएर तपाईँहरूको माझमा आज हाम्रो भेट भएको छ। यो भेटको अवसर पनि जोगाइदिएको छ। यो मानेमा म सबैलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। यहाँ हामीलाई यति मात्रै भएर पुगेको छैन, यसलाई हामीले पहिला चौतर्फी रूपमा बन्द गर्नुपर्ने अवस्था भएको छ। यसलाई संरक्षणको हिसाबले, यसलाई मर्मत गर्नुपर्ने हिसाबले, टुटफुटको हिसाबले हामीसँग विभिन्न खाले प्रकृतिका मान्छेहरू पनि हुन्छन्, मान्छेको स्वभाव पनि हो, सबै क्षेत्रको मानिसहरू हुने भएको कारणले गर्दाखेरि हाम्रो समाज भन्छौँ हामीले, यो समाजमा चौतर्फी खाले हुन्छन्। यो चौतर्फीको घेराबाट पनि हामीले यसलाई सुरक्षित गर्नको लागि यसलाई के गर्नुपर्ने कुराहरू छन्, त्यो बाँकी त्यहाँ के गर्नुपर्ने कुराहरू हो। तपाईँले वडा नम्बर 9का सबै जनताहरूसँग समन्वय गरेर अबको बजेटमा हामीले कस्तो खाले बजेट बनाउनुपर्छ र राप्ती नगरपालिकाले बजेट बनाउँदाखेरि वडा नम्बर 9 का जनताहरूले कसरी महसुस गरेका छन् भन्ने विषयमा तपाईँले सबैसँग सल्लाह गरेर भलाकुसारी गरेर तपाईँले प्रतिवेदन पेस गर्नुहोला। वडामा दिएभन्दा बाहेकको बजेटले पनि यो पार्कको लागि मैले केही व्यवस्थापन गरेँ तपाईँहरू माझ मैले घोषणा गर्न चाहन्छु। हामीले गत वर्ष यतापट्टि आयो चिफ अघि भन्नु भइहाल्यो, यतापट्टि आउँदाखेरि पोलै छैन यहाँ कहीँ पनि होइन, हामी हिँड्न सक्ने कुनै पनि अवस्था थिएन। त्यसैलाई मध्यनजर गरेर एउटा यहाँ ठुलै हामीले सिमेन्टको पुल हाल्नुपर्छ भनेर 2 वर्ष अगाडि चाहिँ हामीले ल्याब टेस्ट गरेर पठाएका छौँ। तर ल्याब टेस्ट गर्ने क्रममा मान्यज्यूले सहयोग गर्नुभयो। जब हामी ल्याब टेस्ट गरेर पठायौँ, बजेट विनियोजन गर्नुपर्ने हुन्छ, बजेट त दुईवटा गइसक्यो। त्यो बेलामा समन्वयकारी भूमिका निर्वाह गर्न खोज्दा मैले मान्यज्यूलाई भेट्नै पाइनँ। तपाईँहरूले निर्वाचित गराइदिनु भएको जनप्रतिनिधि र मेयरले हाम्रो सङ्घीय मान्यज्यूलाई मैले भेट्नै पाएको छैन। अब उहाँलाई भेट्नको लागि चाहिँ के छ अरे भने वैशाख 1 गते आउनुपर्छ अरे। वैशाख 1 गते अस्ति राप्ती नगरपालिका पुग्नुभएको थियो, वडा नम्बर 13 मा पुग्नुभयो, बिजुली उद्घाटन गर्नुभयो, वडा कार्यालयबाट बुल झिकेर ल्याएर बाल्नु भएको रहेछ, मलाई थाहा पनि थिएन। बरु उहाँले मलाई भनिदिनु भएको थियो भने मैले केही थाहा बुल लिएर जान्थेँ, त्यो पुरानो ट्रान्समिटर होइन, मैले नयाँ ट्रान्समिटर लान्थेँ। तर त्यही यस्तो खाले गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ अब के छ भने हामीहरू काम बेलैमा सम्पादन हुन सकेको छैन। अब प्रदेशको मान्यज्यूको त कुरै नगरौँ, उहाँलाई भेट्न त पहिला राप्ती नगरपालिकाको मेयरलाई भेट्न 5वटा ढोका पार गर्नुपर्छ भनेर आरोप लगाउनुहुन्थ्यो। अब म एउटा जनताको जनप्रतिनिधि, अर्को जनप्रतिनिधिलाई भेट्नको लागि मैले महिनौ भइसक्यो, अहिलेसम्म भेट्न पाएको छैन, स्वर कस्तो सुन्न पनि पाएको छैन। त्यस कारणले गर्दाखेरि यो समन्वयकारी भूमिका निर्वाह गर्नको लागि अलिक बढी ठुलो महत्त्वपूर्ण भूमिका हाम्रो अभिभावकको हुन्छ। तर मैले के पाएको छु भने सुरुमै जोड्यौँ नि, उहाँसँग बस्नको लागि मैले 2 वर्ष कुर्नु पर्ने रहेछ। यो उहाँको दोष होइन, यो उहाँको नेताको दोष हो। यो नेताहरूले कहिले पनि के छन् भने सबै मिलोस्, एकटिका होस्, हाम्रो चौतरी विकास होस् भन्ने कुरा नचाहँदो रहेछ। सबैलाई जुधाउने, जनताहरूलाई लडाउने, लडाइसके पछाडि दुवै पक्षलाई कमजोर पार्ने र कमजोर पारिसके पछाडि उहाँको घरको ढोका धाउनुपर्छ भनेर उहाँहरूको जुन मान्यता छ नि, अहिलेको जनताहरूले नेताको घर धाउनेवाला कोही पनि छैन। अब हामी जो काम गर्छौँ, काममा विश्वास गर्छौँ। अब हामी बोलेर होइन, तपाईँ मान्नुहोस्, हाम्रो मान्यज्यूहरू गाउँमा आउनै मान्नुहुन्न, किन रहेछ भनेर मैले अध्ययन गरेँ। मैले उहाँले 5 वर्षमा एकचोटि झुटा आश्वासन बोकेर गाउँ छिर्ने, त्यसपछि पैसा खर्च गर्ने, चुनाव जित्ने, चुनाव जितिसके पछाडि जनताको काम गर्ने होइन रहेछ उहाँहरूले। परिवारको काम गर्ने, नातेदारको काम गर्ने, ठेकेदारको काम गर्ने, एजेन्टको काम गर्ने, त्यो काम गर्दा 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 उहाँको 5 वर्ष गएको थाहै नहुँदो रहेछ। त्यही भएर मैले अहिले के भन्ने गरेको छु भने शमसेर लामाको पद खाली गर्नुपर्छ भनेर उहाँको नेताहरू यतिसम्म लाग्नु भएको छ कि उहाँहरू जति लाग्नु भए पनि अहिलेसम्म मलाई केही पनि उहाँले बिगार्न सक्नुभएको छैन। यसको प्रमाण के हो भने म इमान्दार छु, म गलत गर्दिनँ, म जनताको काम गर्नको लागि म तयार छु भन्ने मेरो मान्यता हो, मेरो माग दाबी पनि हो। म रहिन्जेलसम्म मैले कहिले पनि गलत गर्दिनँ। यो मेरो नाकमा मैले कालो दाग कहिले पनि लाउँदिनँ। मैले तपाईँको अगाडि मैले शिर झुकाएर बोल्नु पर्ने अवस्था मैले कहिले पनि पार्दिनँ। तर यहाँ त्यो देखिएन। यहाँ के देख्यो भन्दाखेरि एकले अर्कोलाई सघाउने, सबैजना एउटै रुखमा चढेको छ, जम्मै टुप्पा टुप्पा हाङहाङ पुगेका छन्, एउटा भाडाको मान्छे ल्याएर रुख काट्न लगाउने। अनि मान्नुहोस् कि हामी सबै माथि नै छौँ, ढल्यो भने शमसेर लामा ढल्ने हो र तपाईँ पनि ढल्नुहुन्छ नि अध्यक्षज्यू। त्यस कारणले गर्दाखेरि हामी एकताबद्ध हुनुपर्छ। हामी अरूको प्रभावमा होइन, हामी आफ्नै इमान्दारिता हामी देखाउनुपर्छ। हामीलाई नेताले भोट मागेर हामी जितेको होइनौँ। तपाईँ हामीहरूले हाम्रो एजेन्डा पेस गऱ्यौँ, हामीले यो काम गर्छौँ भनेर हामी प्रतिबद्धता जाहेर गऱ्यौँ। हिजो हामीले बोलेको कुराहरू कति पुरा भयो कि भनेर अब समीक्षा गर्ने दिन आएको छ। हिजोको दिनमा कार्यपालिका सदस्यज्यूहरूले, वडाध्यक्षज्यूहरूले मेयरले गर्न दिएन भनेर भनेका थिए होला। फेरि मलाई पनि के लाग्यो भने मलाई अरूले गर्न दिएन भन्ने लागेको थियो होला। अहिले त हामी 2 वर्ष पुरा भइसकेका छौँ। अब एकले अर्कोलाई दोष दिन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अहिले मैले के भन्ने गरेको छु भने जति समस्या परे पनि, जति भ्रमको खेती गरे पनि राप्ती नगरपालिकामा मेरो यो 3 वर्ष लाग्यो, मेरो 2 वर्ष पुरा भयो। भन्नु खोजेको 24 महिना मैले बिताएँ। हिजो दावाजी मन्त्री हुनुभएको थियो, उहाँले 42 महिना बिताउनु भयो। इमानजी र प्रभाजी राप्ती नगरपालिकाकै उहाँहरू उपमेयर र मेयर हुनुहुन्थ्यो नि, उहाँहरूले 5 वर्ष बिताउनु भयो। मैले के भनेको छु भने अब मैले गरेको 24 महिना, दावाजीले गरेको 42 महिना, इमानजी र प्रभाजीले गरेको 5 वर्षको छानबिन गरौँ, छानबिन प्रतिवेदन तयार गरौँ, त्यो सार्वजनिक गरौँ भनेर मैले अहिले सबै उहाँहरूलाई चुनौती गरेको छु। त्यस कारणले गर्दाखेरि यो कार्यमा अब हामी एकताबद्ध हुनुको विकल्प अरू केही पनि छैन। सबै एकताबद्ध भयौँ भने अहिले हामीले यहाँ यो काम अझै बाँकी छ भने भन्नै पर्थेन नि। अहिलेसम्म मलाई एकपटक पनि मलाई उपमेयरजीको वडा पनि नआउनु पऱ्यो, यो पानी सडक ढापा यसो गर्नु पऱ्यो भनेर अहिलेसम्म कसले भन्नुभएको थिएन। एकपल्ट अलि अगाडि अध्यक्षले बोलाउनु भयो, मलाई सबै घुमाउनु भयो। तर पनि हामीले के गर्यौँ भन्दाखेरि वडा नम्बर 9 नगरपालिकाको सबै वडाहरूमा वडालाई बजेट दिने, वडाको हरेक समस्याहरू त्यहीँबाट समाधान गर्ने भनेर भरतपुर महानगरपालिका पछाडि 1 करोड 80 लाख रुपियाँ बाँड्ने त राप्ती नगरपालिका हो नि, यो त हामीले बुझेका छौँ नि। अनि यहाँ मेयरले तोक लायो भने अख्तियार मुद्दा हाल्ने, मेयरले तोक लायो भने उच्च अदालतमा चाहिँ मुद्दा हाल्ने, हो यो खाले गलत प्रवृत्ति छ। यो गलत प्रवृत्तिलाई हामी चिर्नुपर्छ भन्न खोजेको। त्यस कारणले गर्दाखेरि यहाँ जे जे गफ गरे पनि यो गफ गरिरह्यो भने यसको त डोरी लामो हुन्छ, गाँठो त एउटै हो। अब लामो डोरी नबनाइकन हामीले समाधानपट्टि लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म अन्तिममा एउटा के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँलाई चिन्ता लागेको छ, राप्ती नगरपालिकामा मिलेको छैन, तालचा लागेको खुलेको छैन, अदालतको मुद्दा टुङ्गिएको छैन, यसपालि बजेट बन्दैन कि भन्ने लागेको छ तपाईँलाई फेरि चिन्ता। तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले फेरि चिन्ता मान्नै पर्दैन। जति पनि साथीभाइहरूले यहाँ चिन्ता व्यक्त गर्नुभयो भने राप्ती नगरपालिकाको बजेट शमसेर लामा एक्लैले बनाउँछ, त्यो भएर हामी कहीँ पनि गाह्रो छैन। र मैले बजेट बनाउँदाखेरि मैले मेरो घर बनाउने, मैले मेरो खेत बनाउने, मैले मेरो बारी बनाउने होइन, तपाईँ आम जनताहरूसँग मैले समन्वय गर्नेछु। र तपाईँहरूलाई हिजोका जनप्रतिनिधिले जहाँ जहाँ धोका दिएको छ, तपाईँहरूको बोलीलाई पुरा गरेको छैन, त्यो सबै काम गर्ने प्रतिबद्धता तपाईँहरू मान जनाउँदै यो आजको कार्यक्रममा एक सिइंगे गैँडालाई चाहिँ हामीले समर्थन गर्नुपर्छ भन्ने हिसाबले आमाले लगानी गरेर जुन स्थापना गर्नुभयो, आमा लगायतका आमाको सबै परिवारलाई म एकदम हार्दिक आभार टक्राउँदै तपाईँको आजको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय राप्ती।